केपी शर्मा ओली नेतृत्वको सरकारलाई विश्वासको मत दिएका संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल सरकारमा सहभागी हुने विषयमा आन्तरिक विवादमा फँसेका छन्। सरकारमा जाने औपचारिक निर्णय नै गरिसकेको संघीय समाजवादी फोरमलाई वाम गठबन्धनले 2 मन्त्री र 1 राज्यमन्त्री दिने तयारी गरे पनि को को मन्त्री बन्ने भन्ने विषयमा विवाद बढेपछि फोरमले नयाँ विकल्प अघि सारेको छ। सरकारमा जान तयार रहेको फोरममा मन्त्री बन्ने विषयमा आन्तरिक समस्या चर्केपछि उसले संविधान संशोधन गर्ने लिखित प्रतिबद्धतापछि मात्र सरकारमा जाने नयाँ शर्त अघि सारेको छ।
यस्ता त्रुटिहरू धेरै छन् जसलाई सच्याउनु पर्छ। त्यसका लागि स्पष्ट संविधान संशोधनको विषयमा वाम गठबन्धनको स्पष्ट धारणा, संविधान संशोधन गरेर राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने स्पष्टताका साथ अगाडि आउँदा हामी सहयोग गर्न तयार छौँ।
सरकारलाई विश्वासको मत दिएको राजपा नेपालभित्र पनि सरकारमा सहभागी हुने वा नहुने भन्नेमा विवाद छ। राजपाले उपराष्ट्रपति सहित 3 मन्त्री मागे पनि उपराष्ट्रपतिमा नन्दबहादुर पुन निर्वाचित भइसकेको अवस्थामा अहिले राजपा मन्त्री र मन्त्रालयको विषयमा अल्झेको छ। मन्त्रीको संख्यामा पनि संविधानले अंकुश लगाइदिएपछि उसले पाउने मन्त्रालयको संख्यामै समस्या देखिएको छ।
चुनावमा गइरहँदा पनि यो चुनावलाई आन्दोलनकै एउटा स्वरूपको रूपमा यसलाई उपयोग गरेको हो। त्यसैले यो संविधान त्रुटिपूर्ण हो, यो कुरा त अब सबैले स्वीकारिसक्यो। अब यो त्रुटिपूर्णलाई कहिले सच्याउने र कसरी सच्याउने र कतिसम्म सच्याउने त्यो प्रमुख विषय हो।
मधेसी दलले सीमाङ्कन, नागरिकता, भाषा लगायतको विषयमा मधेसी जनताको अपेक्षा अनुसार संविधान संशोधन गर्न लिखित प्रतिबद्धता आए मात्र सरकारको विषयमा सोच्न सकिने अडान दुवै दलले राखिरहेका छन्। वर्तमान सत्ता गठबन्धन आफै सुविधाजनक बहुमतको अवस्थामा रहेकाले सरकारमा जाने मुडमा देखिएका दुवै मधेसवादी दलले मन्त्रालयको संख्या र भूमिका भन्दा बढी संविधान संशोधनको बुँदालाई फेस सेभ गर्ने बुँदा बनाएको विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।